नमस्ते साथीहरू, हजुरहरूलाई यो केएसएस ट्रिक च्यानलमा स्वागत छ। साथीहरू, आज म यस भिडियोमा हजुरहरूलाई एसियन टिभी च्यानलको बारेमा जानकारी दिन गइरहेको छु। कृपया मेरो यो केएसएस ट्रिक च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नै गर्नुहुन्न खै किन हो, के गुनासो भएमा कमेन्ट अवश्य गर्नुहोला। साथीहरू, प्राय हामी धेरैजसो नेपाली युवाहरू विदेश पर्ने बाध्यात्मक अवस्था छ र हामी विभिन्न देशमा काम गर्न जान्छौँ र त्यहाँ नेपाली टिभी च्यानल आउँदैन अथवा नआउन सक्छ कुनै ठाउँमा। त्यस्तो अवस्थामा यो भिडियोले निकै फाइदा पुर्याउँछ। त्यसको लागि वाइफाई पनि हुनु आवश्यक छ, डाटाबाट अलि सहज नहोला। त्यसको लागि साथीहरू, तपाईँ आफ्नो फोनको प्ले स्टोरमा जान सक्नुहुन्छ र एउटा एप छ, त्यो एपको सहायताले हामी नेपालको, इन्डियाको अथवा एसियाको धेरैजसो देशहरूको च्यानलहरू हेर्न सक्छौँ। जस्तो कुनै देशमा क्रिकेट भइरहेको छ, फुटबल भइरहेको छ भने पनि हाम्रो एसियाभित्रको हामी त्यो च्यानललाई चाहिँ सर्च गरेर एप्लिकेसनको सहायताले हेर्न सक्छौँ। हामी प्ले स्टोरमा जाउँ, अब हेर्दै जानुहोस्। तपाईँ प्ले स्टोरमा गएर हजुरहरूले WOD space GO उडगोलाई चाहिँ सर्च गर्नुहोस्। सुरुमै आइहाल्यो, 4.4 एन्ड्रोइड भर्सन 4.4 को छ। यसलाई हामी डाउनलोड गर्नेछौँ, इन्स्टल गर्नेछौँ। यसलाई इन्स्टल गरौँ, राम्रो छ। 10,000 डाउनलोड भइसकेको छ, राम्रो छ, क्लियर छ। तपाईँ हेर्दै जानुहोस्। यसको लागि जिमेल आइडीबाट पनि हुन्छ र फेसबुकबाट पनि लगइन गर्न मिल्छ। फेसबुक आइडी छँदै भइहाल्छ सबैसँग। ल, यसलाई ओपन गर्नुहोस्। उडको लोडिङ च्यानल लोडिङ हुँदैछ। अब हाम्रो च्यानलहरू सबै आइसकेको छ। नेपाली च्यानलहरू पनि धेरै जस्तो छ। हामी च्यानल सबै हेर्न सक्छौँ। जस्तो एनटिभी न्युज लगइन भन्दैछ, user login, free user login, यसमा चाहिँ आइडी गराउनुपर्छ। अब फेसबुकबाट गयो भने केही झन्झटै हुँदैन। फेसबुकमा छुनुहोस्, फेसबुकको लोगोमा छोएपछि फेसबुकबाट चाहिँ इन हुँदैछौँ, हामी लगइन गर्दैछौँ। लोडिङ भइसक्यो, च्यानल अब चाहिँ भइसकेको छ। अब हामी कुन हेर्न चाह्यौँ, न्युज 24 हेर्न चाहनुहुन्छ भने न्युज 24 पनि तपाईँको मोबाइलमा आइसकेको छ। लोडिङ हुन केही समय लाग्छ। वाइफाई अलि स्लो भएको कारणले पनि वाइफाईको सिग्नल देखिसक्नु भएको छ। वाइफाई
निजी IT company हो। एउटा अफिस म्यानेजर र आफू चारजना पार्टनर सहित एउटा पीसी र 10,000 रकमबाट सुरु गरेको कम्पनीले डाटा प्रोसेसिङबाट देवनागरी सफ्टवेयर बनाउनेदेखि आन्तरिक राजस्व विभागसँग मिलेर इन्टिग्रेटेड ट्याक्सेसन सिस्टम र निर्वाचन।
हेर्न चाहेमा पनि एनटिभी न्युज पनि आउँछ, सबै धेरैजसो सबै आउँछ नेपालको र अरू अरू देशको पनि, इन्डियनहरू पनि, अरू सबै देशको आउँछ।
कतिपय ठाउँमा थिएन। त्यस्तो ठाउँमा अरूको रेस्क्यु गर्न नेता मात्रै होइन, ट्रेन्ड नेपाल के भन्छ नेपाली सेनाको जवानहरू पनि एटलिस्ट म रौतहटको त लाइभ मलाई एक प्रकारले जानकारी भइरहेको थियो एक एक क्षणको। त्यहाँ त साँझ अलिकति पानी त इन्डिया।